नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 2 कर्मको फल नामक कथाको वाचन गरेर सुनाउनेछु र कथाभित्र रहेका कठिन शब्दहरूका अर्थ र कथाले भन्न खोजेको मूल भावलाई पनि बुँदागत रूपमा लेखेर देखाउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज म तपाईहरुलाई पाठ 2 कर्मको फल शीर्षकको कथावाचन गरेर सुनाउँदैछु। पाठको शीर्षक रहेको छ कर्मको फल। यस शीर्षकमा दुईवटा शब्द रहेका छन्, एउटा कर्म र अर्को फल। कर्म भन्ने शब्दमा षष्ठी विभक्ति को लागेको छ र अर्को शब्द छ फल। हामीले शीर्षकलाई बुझेनौँ भने पाठलाई बुझ्न कठिन हुन्छ। त्यसै कारणले सबैभन्दा पहिला म तपाईहरुलाई शीर्षकले भन्न खोजेको कुरा बुझाउँदैछु, ध्यान दिएर हेर्नुहोला। पहिलो शब्द छ कर्म। कर्मको अर्थ हुन्छ काम र कर्म शब्दले नै इङ्गित गर्ने अर्को पनि अर्थ छ जसलाई भाग्य पनि भनिन्छ। तर हामीले यस पाठमा बुझ्ने अर्थ भनेको कर्म काम हो, यसलाई ध्यान दिनुहोला। र अर्को शब्द रहेको छ फल। फलको अर्थ के होला? यस पाठमा फलले बुझाउने अर्थ रहेको छ परिणाम, यसलाई नतिजा पनि भनिन्छ। भनेपछि हामीले कर्मको फल शीर्षकको कथा पढेर जस्तो काम गरिन्छ त्यस्तै फल मिल्छ भन्ने सन्देश पाउँदैछौँ। अब हामी कथातिर लाग्छौँ। सबैजनाले आफ्नो किताबको दोस्रो पाठ कर्मको फल पल्टाउनुहोला र म कथावाचन सुरु गर्छु। तपाईहरुले ध्यान दिएर मैले जुन जुन अनुच्छेदको जुन जुन शब्दहरू पदहरू पढिरहेको छु तिनीहरूमा हात लगाउँदै जानुहोला। ल है त, अब म सुरु गर्छु। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमा नै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ, यस्तै चुच्चामा च्यापेर के ल्यायो? सुगा अनारको दाना त्यहाँ छोडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारका दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। त्यही गाउँमा अर्को अधवैँसे मानिस बस्थ्यो। ऊ असल थिएन। ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले कुनै खेलो फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्। कुरा के हो आमा? वृद्धा सोझी थिइन्। उनले सबै कुरा बताइन्। त्यस अधवैँसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। उसले कतै पनि त्यस्तो सुगा भेटेन। सुगा नभेटिएपछि उसका मनमा एउटा कुविचार आयो। उसले सोच्यो, घाइते सुगा भेटिएन, म आफै एउटा सुगालाई घाइते किन नपारौँ? उसले एउटा सुगा समायो। लट्ठीले त्यस सुगाको एउटा खुट्टा भाँच्यो अनि उसले त्यस सुगालाई घर लग्यो। त्यसको खुट्टामा औषधि लगाइदियो। 3-4 दिनपछि सुगा ठिक भयो। ठिक भएपछि सुगा उड्यो। त्यसले पनि आफ्नो चुच्चामा अनारको दाना ल्यायो। अधवैँसे मान्छेले त्यो दाना आफ्नो बारीमा रोप्यो। अनार लटरम्म फले। उसले अनार टिप्यो र फुटायो। आश्चर्य! त्यस अनारबाट दुईवटा बिच्छी निस्किए। उसले अर्को अनार फुटायो। त्यसबाट झन् डरलाग्दो सर्प पो निस्क्यो। त्यस मान्छेको डरको सीमा नै रहेन। ऊ आत्तियो, तर अनार फुटाउन छाडेन।
हरेक अनारबाट डरलाग्दा र विषालु जीवहरू मात्र निक्ले। आखिरमा सबै जीवले त्यस अधवैँसे मानिसलाई चारैतिरबाट घेरे। सबैले आफ्नो आफ्नो स्वभाव अनुसार उसलाई टोके। त्यस मान्छेलाई अचम्म लाग्यो, ओहो यो के भयो? वृद्धाले अनार फुटाउँदा चाहिँ हिरा मोती निस्के। मलाई यस्तो पक्कै पनि यो मैले सुगालाई घाइते बनाएको दुष्कर्मको फल हो। दुष्कर्मको फल राम्रो हुँदो रहेनछ। उसलाई हुनसम्मको पछुतो भयो। यसरी मैले पाठ 2 कर्मको फल शीर्षकको कथा सरसर्ती वाचन गरेर तपाईहरुलाई सुनाएँ र यस कथाले भन्न खोजेको कुरा के हो, यस कथाको मूल सन्देश, मूल भाव, मूल मर्म के हो भन्ने कुरा अब म तपाईहरुलाई यहाँ लेखेर देखाउँदैछु। कथाको मूल भाव बुदागत रूपमा सबैले ध्यान दिएर आफ्नो अभ्यास पुस्तिकामा त्यसलाई सार्नुहोला है त। अब म लेख्दैछु कर्मको फल कथाको मूल भाव अथवा सारांश, मूल मर्म जे भन्दा पनि हुन्छ। कर्मको फल कथाको मूल भाव एकमा रहेको छ, हामीले वृद्धाले झैँ सधैँ सुविचार राख्नुपर्छ। दुईमा सत्कर्मको फल लाभदायी हुन्छ। अब हेर्नुहोस् तीनमा, अर्काको कुभलो चिताउने र रिस गर्ने स्वभावको मान्छेले अन्त्यमा दुःख पाउँछ। हामीले आफ्नो कर्मानुसार फल भोग्नुपर्ने हुनाले नराम्रो काम कहिल्यै गर्नु हुँदैन। र अन्त्यमा 5 हेर्नुहोला, 5मा के रहेको छ त त्यो म तपाईँहरूलाई लेखेर देखाउँछु। अरूलाई सहयोग गरे वृद्धा चाहिँ र दुःख दिए अधवैँसे मान्छे चाहिँ परिणाम भोग्नु पर्दछ। किन? वृद्धाले घाइते सुगालाई घरमा लगेर औषधोपचार गरिन्, सुगा निको भयो। तर अधवैँसे मान्छेले स्वस्थ सुगालाई पनि घाइते बनाएर औषधोपचार गरेको छ। जुन सुगालाई औषधोपचारको आवश्यकता नै छैन त्यो सुगालाई घाइते बनाएर औषधोपचार गर्नु भनेको दुष्कर्म हो, नराम्रो काम हो। यसको परिणाम उसले पछि नराम्रो नै पाएको छ। उसले रोपेको जुन अनारको बोट थियो त्यसबाट हिरामोती ननिस्किएर बिच्छी, साँप इत्यादि विषालु जीवहरू निस्किए। तर सहयोग गरेर प्राप्त गरेको अनारको दानाबाट उत्पन्न भएको अनारको वृक्षबाट भने हिरा मोतीहरू निस्किए। यसरी अरूलाई सहयोग गरे वृद्धले चाहिँ र दुःख दिए अधवैँसे मान्छेले चाहिँ परिणाम भोग्नुपर्छ भन्ने कुरा हामीले यस पाठबाट प्राप्त गर्न सक्दछौँ। अब म जान्छु शब्द अर्थतिर। यस पाठमा प्रयोग गरिएका कठिन शब्दका अर्थहरू के के हुन् तिनीहरूको म परस्पर मेलन अर्थात् जोडा मिलाएर तपाईँहरूलाई देखाउँदैछु। सबैजनाले अभ्यास 4 मा हेर्नुहोला। त्यसमा लेखिएको छ शब्द र अर्थको जोडा मिलाऊ। एकातिर शब्दहरू दिएका छन् भने अर्कोतर्फ अर्थहरू। पहिलो शब्द रहेको छ दृष्टि। दृष्टिलाई सुहाउने अर्थ त्यहाँ कुन छ त? तपाईँहरूले पक्कै पनि भेट्नुभयो होला, त्यो हो हेराई। अर्को शब्द छ दैलो। दैलो शब्द धेरै जस्तो गाउँघरमा प्रयोग हुन्छ। सहर बजारतिर त ढोका भन्छन्। आजभोलि धेरैले अङ्ग्रेजी भाषाको पनि प्रयोग गर्छन्, डोर भन्न थालेका छन्। दैलो भनेको के हो? अब बुझ्नुभयो होला मैले यति भनेपछि दैलो भनेको ढोका हो। अर्को शब्द रहेको छ लटरम्म। लटरम्मको अर्थ रहेको छ बोट नै ढाक्ने गरी लट्टै भनेको छ यहाँ। अर्को छ सम्पन्न। सम्पन्नको अर्थ रहेको छ धनी। अर्को शब्द रहेको छ अधवैँसे। अधवैँसेको अर्थ रहेको छ आधा उमेर ढल्केको। अर्को शब्द छ प्रगति। प्रगतिको अर्थ रहेको छ उन्नति। अर्को छ उत्सुकता। उत्सुकतालाई सुहाउने अर्थ रहेको छ जान्ने इच्छा। अर्को शब्द आएको छ खेलो फड्को। खेलो फड्कोको अर्थ यहाँ दिइएको छ व्यवसाय। र हामी शब्दार्थको अन्त्यमा आइपुगेका छौँ। अन्तिममा रहेको छ दुष्कर्म। दुष्कर्मको अर्थ नराम्रो अथवा खराब काम। यसरी आज मैले तपाईहरूलाई पाठ 2 कर्मको फल शीर्षकको कथा वाचन गरेर सुनाएँ। कसरी हामीले यसलाई वाचन गर्ने त्यो पनि सिकाएँ र यस पाठले भन्न खोजेको मूल मर्म के हो त्यो पनि लेखेर देखाएँ र पाठमा प्रयुक्त कठिन शब्दहरूको अर्थ पनि लेखेर देखाएँ। अब म गृह कार्यतर्फ जाँदैछु। सबैजनाले एकदम ध्यान दिएर मैले लेखेको गृह कार्यलाई आफ्नो पुस्तिकामा सार्नुहोला, अभ्यास पुस्तिकामा सार्नुहोला। अभ्यास 10 का प्रश्नका उत्तर लेखेर आउनुहोला। जुन अभ्यास 10 छ यसै पाठको उत्तर लेख्ने कुरा छ त्यहाँ क देखि घ सम्म चारवटा प्रश्नहरू रहेका छन्। पहिलो रहेको छ किन सबैले वृद्धलाई सहयोग गर्थे, दोस्रोमा छ वृद्धा कसरी सम्पन्न भइन्, तेस्रोमा अधवैँसे मान्छे वृद्धा कहाँ जानुको कारण के थियो र अन्तिममा वृद्धा र अधवैँसे मानिस तिमीलाई कस्तो लाग्यो किन। यी चारवटा प्रश्नहरू अभ्यास 10 मा रहेका छन्, यिनीहरूका उत्तरलाई तपाईले लेखेर आउनुहोला। यदि आजको यस कक्षालाई कुनै प्रतिक्रिया अथवा यो कक्षासँग कुनै गुनासो छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwalk.edu.np मा पठाउन सक्नुहुन्छ। यति भन्दै म आज बिदा भएँ। हस्त, नमस्ते।